नमस्ते, यहाँहरूलाई आजको अडियो ब्लगमा स्वागत छ। आज हामीहरू एउटै गाउँको किसान र एक छिमेकी बीचको नैतिक कथालाई लिएर फेरि उपस्थित भइसकेका छौँ। एक गाउँको किसानले आफ्नो खेतको लागि पानीको स्रोत खोज्यो र ऊ आफ्नो नजिकैको छिमेकीकोमा गयो। उसले गएर छिमेकीबाट इनार किन्यो। छिमेकी तथापि धूर्त थियो। अर्को दिन किसानले इनारको पानी लिन छिमेकीकोमा आयो, तर छिमेकीले उसलाई पानी लिन अस्वीकार गर्यो। जब किसानले सोध्यो, ती छिमेकीले जवाफ दिए, मैले तपाईँलाई इनार बेचेको हो, तर पानी होइन। र अलि टाढा हिँड्यो, अलि पर बस्यो। विचलित किसान के गर्नु, न्यायको लागि सम्राट समक्ष गए। उनले के भएको थियो भनेर सबै कुरा सम्राट सामु वर्णन गरे। सम्राटले आफ्नो नजिकको भरपर्दो र सबैभन्दा बुद्धिमान तथा कुशल बिरबललाई न्यायकर्ताको रूपमा अगाडि उभ्याए। बिरबल छिमेकीलाई प्रश्न गर्न लागे, किन तपाईँ किसानलाई इनारबाट पानी लिन दिनुहुन्न? के तपाईँले किसानलाई इनार बेच्नु भएको होइन? छिमेकीको उत्तर यो थियो, बिरबल, मैले किसानलाई इनार मात्र बिक्री गरेको हो, तर पानी बेचेको छैन। इनारबाट पानी निकाल्ने उसको अधिकार यसमा छैन। बिरबलले भने, हेर्नुहोस्, तपाईँले इनार किसानलाई बिक्री गरिसक्नु भएको छ, त्यसैले किसानको इनारमा पनि पानी राख्नको लागि तपाईँलाई कुनै अधिकार छैन। कि त तपाईँ पनि किसानलाई भाडा तिर्नुहोस् वा तुरुन्तै पानी बाहिर निकाल्नुहोस् अथवा लिएर जानुहोस्। त्यसपछि बल्ल छिमेकीले कुरा बुझे कि आफ्नो योजना असफल भयो। आफूले त्यो कुरा महसुस गर्दै उनी माफी मागेर आफ्नो घर फर्किए। कथा यहाँनिर आएर समाप्त हुन्छ। यस कथाको बुझाइ यो छ कि धोका दिँदाखेरि आनन्द पक्कै आउन सक्छ, तर धोका दिँदा तपाईँलाई केही पनि प्राप्त हुँदैन। तसर्थ यदि तपाईँ धोका गर्नुहुन्छ भने र तपाईँ धोका गर्दै हिँडिरहनु भएको छ भने तपाईँले त्यसको हिसाब सँगसँगै चाँडै नै तिर्नु हुनेछ। यो कुरा विचार गर्नुहोस् र आगामी दिनमा धोका दिने या नदिने आफै विचार गर्नुहोस् र आफै सजगताका साथ अगाडि बढ्नुहोस्। यहाँहरूलाई यही शुभकामना हामी दिन चाहन्छौँ र आजको यस कथा यहाँहरूलाई कस्तो लाग्यो, कृपया मन परेको खण्डमा लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोला। यति भन्दै हामीहरू छुट्टिने जमर्को राख्दैछौँ। यहाँहरूको दिन शुभ रहोस्। हस्त, सबैको जय होस्।